ओ my God यार, के हो यस्तो यो?
हामी यस्तो मात्र गरिरहेको थियौँ नि, यस्तो यस्तो भइसकेको छ।
हो। ओ my God यार, बवाल बनायो के। Hello guys, welcome to back my YouTube channel. यहाँहरूलाई स्वागत छ र आज फेरि अर्को रियाक्सन भिडियो लिएर आएको छु। अनि एकदम बवाल फनी कमेडी अनि चुनाव जितिसकेपछि के के हुँदैछ भन्ने विषयलाई अन्तर्गत गरेर फेरि रियाक्सन भिडियो लिएर आएको छु। Guys, let's go this video. जिन्दाबाद जिन्दाबाद।
नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो।
के हो?
एकैछिन कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छा छैन, आफूले अरू कुरा केही इच्छा छैन।
ओहो बा, ल बधाई छ जितेकोमा। नमस्कार महावीर बा।
ओ my God यार, के हो त, बवाल हो त महावीर जस्तै के।
बसेको माछा 4 वर्ष बसेर लाग्यो, निस्किन पाइँदैन होइन, निर्वाचनको स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै उहाँले हेर्नु पर्यो, बा बम फ्याल्दिन्छन् कि बा। अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ तपाईँले। बुझ्नुभयो नि? बोल्दा पनि त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु।
सुनसरी जिल्लामा यस्तो खतम भएपछि त यार।
हामीले दिने अहिले घन्टी आज हो। त्यहाँ त घन्टीले जित्यो अनि हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो गर। हो कि होइन? अहिले उसले गोकर्णले जित्यो भने ल्याली गाडाको झन्डा बोकेर हिँडिन्छ गाडी।
को गोकर्णे भनेको फेरि?
बज्दैन। बज्दैन।
ओ my God, के हो यस्तो यो?
हामी यस्तो मात्र गरिरहेको थियौँ नि, यस्तो यस्तो भइसकेको छ।
हो। ओ my God यार, बवाल बनायो के, पछाऱ्यो त अनि।
प्रकाशमा।
ओ my God यार।
मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइको लालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ तपाईँ रौतहट
ऋषि धमलालाई फसाउने मान्छे त यो पो रहेछ त यार।
नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
जिल्लामा पनि आउँछु फेरि तपाईँलाई पनि।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
लास्टमा हाम्रो जिल्लामा त आउने होइन अरे।
आयो। अनि के भयो, फेल भइएछ क्या हो, पास भइएन भनेपछि मलाई चाहिँ फेल पारे, मलाई उनीहरूको मान्छेले पास पारेर।
अयो। खतरा दिएको यार।
भोट केमा रे? सिममा।
ओ my God यार, के हो यस्तो बवाल यार।
सागर बसन्ते किस्ने तेरो दाइ मन्त्री भएको छ, नडराऊ केटा, नडराऊ, तेरो दाइ मन्त्री भएको छ।
ए बवाल एडिटिङ छ यार। घन्टी हानिदिने। तेरो बाबाले
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ।
हर्क साम्पाङले अब बोल्न त लास्टै बोल्ने हो है मान्छे, अब झन् धमाका मचाउला जस्तो छ है।
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो ढङ्ग कुरा नसोध्नु।
महावीरलाई फेरि कस्तो प्रश्न दिइरहेको छ के, फसाउँछ फेरि बुढोले।
उम्मेदवारकै मत पनि हराएपछि
बिचरा। ओ गड यार, हालत खराब भएछ त अनि। ओ गड, के हो यो?
चुनाव त जितिसक्नु भएको थियो, फेरि किताब बेच्ने पनि आइपुग्नु किन हो खास?
देशको नीति निर्माता तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो। पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
यसो बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाका हो त्यो?
यो बबाल दिने हो यार।
यी भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, एमालेका गुखाएका यिनलाई पार्टौनी बुवाले पनि यिनले जिते नि, यिनले हार्यो।
ल। कडा मान्छे। यो
रानीका छोरा जहाँ हिँड्न जिताउँदैछ इन्द्र रानीका छोराले जिताए नै। साला यी मा साला काङ्ग्रेस एमाले रानीका छोरा यिनलाई चाहिँ हिर्काएर भनिदिन्छु।
खतरा गाली दिने यार।
एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा
ओ गड।
एमालेको श्राद्ध
जस्तो भनेको त्यस्तै भइरहेछ अहिले, श्राद्धै भइसक्यो अहिले।
तर केपी शर्मा ओली भनिरहनु भएको छ फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ एमाले।
कहाँको?
चुनावमा रे।
अहिले पनि यो देशको प्रधानमन्त्री यो तिनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ?
हो।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुईपटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
रोको जरा। सूर्यवंशी।
Yes, ma'am.
बबाल एडिटिङ छ भिडियोहरू।
मान्छे एकचोटि असफल भयो भन्दैमा के त्यो मान्छे फेरि नउठ्ने, फेरि के ट्राई नगर्ने? कस्तो कुरा गर्नुभएको तपाईँले? एकचोटि असफल भयो भन्दैमा ल म चाहिँ असफल भयो भनेर त्यो मान्छे निराश गरेर बस्ने?
एउटा गीत गाउनुहोस्।
ल। ओ गड।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ।
हो, यही भएर गयो बुढो अब।
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes.
Oh God.
But if I'm part of that corruption, I defend it.
ल, ल, फेरि।
कुलमान घिसिङलाई यहाँ आउनुभयो, यहाँ 12 दिन बस्नुभयो, अनि अर्काको भुँडी बोकेर अब बच्चा चाहिँ यी छोडिदिएर समानुपातिका जम्मै
आएको छ अहिले यार।
उज्यालो नेपालमा प्रवेश गरे मान्छे आज ल्याएर हामीलाई यहाँ लिएर मुजी भेडा बाख्रा
आयो। खतरा छ यार। खतरा दिने हो क्या ल। यो एडिटिङ बाबाले। ओ my God यार, बाबा हो यार ल।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
बाजे बाजे हुनु पर्थ्यो यार यो बेलासम्म।
होइन खै।
यहाँ फेरि बाबाले।
भन्दैछु त, मैले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेको त यार। बिपिन सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो त।
खतरा दिने यार फेरि माथि भाइले।
सेन्टी लायो भने ट्राफल लगाएका मन्त्री मात्रै छन्। मेन गेटमा राख्थेँ फेरि। अब म जस्तो मान्छेलाई मेन गेटमा राखिदिएको भने सकेन अब। चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पुरी भेट्छु, सक्कु सक्कु सबै छ, कतै निकाल्नु त।
चिलिम ओ गड यार।
यत्रो आँखा फुलेर त मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि। साइकलले बिस्तारै हिँड्दै त माथि गएर चिया खान गएको, ठ्यास्स हान्थ्यो होइन, मलाई नै हान्यो, दुईजना गएको। सरी भन्छ होला त भनेको त माथि उल्टै अब त्यहाँ त यत्रो आँखा फुलेर यसो फर्केर सबै
क्या बवाल हो क्या यो कुरा यार।
अनि सरी है मैले नि गल्ती गरेँ, मैले मिस्टेक भयो भनेर हिँडेँ अब।
ओ गड यार। के हो यस्तो?
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, पनि नभेटिने बनाइदिन्छु।
धुलो पिठो भयो त बाजे। ल।
सबको नमस्कार। मैं बोलता नहीं, करके दिखाता हूँ। शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
ओ गड।
अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
अब भेटिँदैन, अब गाह्रो छ।
जनताले मलाई माया गरेको छ।
माया गरेको त्यसरी माया गरेको नि
यो चुनावमा होइन, जनताले मलाई माया गरेको छ।
बुढाको सराप लागेर एमाले पत्ता साफै भयो। बुढा रामेछापतिर रमाइलो गरी गरी हिँडिरहेछन् मन्त्रालयमा।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यी दुईटी उप प्रधानमन्त्री कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै।
हजुर हजुर हजुर, जस्तो बोल्या त्यस्तै पुगेको छ एकचोटि, एकदम बबाल होइन, एकचोटि चाहिँ राम्रो भएको धेरै। अन्तिम सेकेन्ड मतदाता। उहाँ हो रे के भित्र छिरिहाल्ने।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा अब हाम्रो बालेन सर,
श्रीबाबु महर्जन, रेणु दाहाल र बालेन शाह।
बालेन शाह मनपर्छ मलाई।
2 इयर्स अगोमा यस्तो थियो, अहिले माहौल अर्कै भइसकेको छ। अर्को ठाउँमा मनै पर्दैन।
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री,
प्रधानमन्त्री भइसक्यो अर्को सर।
प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
बालेन शाह।
ए त्यस्ता मुला।
ओ my God है, हाँस्दा हाँस्दा मलाई एकदमै बबाल लाग्यो भिडियो अनि एकदम मजा पनि आयो। हजुरहरूलाई के कस्तो लाग्यो र कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म बिदा हुन्छु। फेरि अर्कोचोटि भेटौँला, अर्को भिडियो लिएर अवश्य आउनेछु। Okay, bye.